हेपिएका आमाबुबा। रमन र सावित्री सहरमा रहेका एक सम्पन्न परिवारका सदस्य थिए। रमनले जीवनभर परिश्रम गरेर व्यवसायमा सफलता प्राप्त गरेका थिए। ठूलो घर, गाडी, बैंकमा लाखौँको रकम, उनको जीवनमा कुनै भौतिक अभाव थिएन। उनका दुई छोरा र एक छोरी थिए, जसलाई उनले सानैदेखि सबै कुरा दिलाउन कुनै कसर बाँकी राखेनन्। तर रमन र सावित्रीले सोच्नै नसकेको दिन आयो। छोराछोरीको शिक्षा, करियर र बिहेका लागि रमनले कुनै कसर बाँकी राखेनन्। विदेश पठाउनेदेखि राम्रो जीवनशैली दिनसम्म उनीहरूमाथि जति पनि खर्च गर्न तयार थिए। तर छोराछोरी ठुला भएपछि उनीहरू क्रमशः आफ्नै दुनियाँमा हराउँदै गए। विदेशमा पढेका छोराछोरी बिस्तारै आमाबुवाबाट टाढा हुन थाले। फोनमा कुरा गर्न समेत आलटाल गर्न थाले। बिहेपछि छोराछोरीले आफ्ना परिवारलाई प्राथमिकता दिए र बुवा आमाको ख्याल गर्न छाडे। बुढेसकाल लाग्दा रमन र सावित्री एक्लो महसुस गर्न थाले। ठुलो घर अब सुनसान भएको थियो। भित्तामा छोराछोरीका बाल्यकालका फोटो झुन्डिएका थिए, तर ती फोटोले मात्र रमन र सावित्रीलाई साथ दिन्थे। उनीहरू आफ्नो पीडा दबाउँदै भन्थे, हामीले त सबै दिन सकेका छौँ, अब कसैले हाम्रो ख्याल नगरे पनि हुन्छ। तर वास्तविकता यो थियो कि उनीहरू भित्रभित्रै मर्दै गइरहेका थिए। एक दिन रमन बिरामी परे। अस्पतालमा उपचारका लागि छोराछोरीलाई फोन गरियो, तर उनीहरू आफ्नो कामको व्यस्तता देखाउँदै आएनन्। सावित्रीले आँसु झार्दै अस्पतालका नर्सलाई भनिन्, छोराछोरीलाई कति प्रेम गरेँ, तर आज म अस्पतालको कोठामा एक्लै छु। रमनले छोराछोरीको बाटो हेरिरहे, तर त्यो दिन आएन। केही दिनपछि रमन बिते। रमनको मृत्युपछि छोराछोरी अन्तिम संस्कारका लागि फर्केर आए, तर सावित्रीको मनमा छोराछोरीप्रतिको माया भए पनि अब विश्वास थिएन। उनले भनिन्, हामी तिमीहरूबाट केही चाहन्नौ, बस जीवनभर पाएको प्रेमलाई सम्झेर कहिलेकाहीँ हाम्रो लागि समय निकालिदिएको भए हुन्थ्यो, तर तिमीहरूले त्यति पनि गर्न सकेनौ। छोराछोरी पछुताए, तर त्यो पछुतो अब धेरै ढिला भइसकेको थियो। हामीले यो कथाबाट सिक्नुपर्छ कि समयमै आमा बुवाको माया र आदर दिनु उनीहरूप्रतिको हाम्रो साँचो कर्तव्य हो।